राम्रो थियो हैन,
धेरै राम्रो, त्यति होइन,
धेरै राम्रो यति राम्रो।
अचानक तुलसी नेपाल जाने भन्यो। तुलसी नेपाल जाने भनिसकेपछि तुलसी आयो। अनि पछि भोलिपल्ट बिहान ड्युटी जाने यो हेर्दाखेरि यस्तो चाहिँ गयो, टिकट सिकट काटेर गएछ।
कहिले दियो बोल्न, बोल्नै दिएन।
तुलसी चाहिँ यति चेन्ज थियो क्या, पुरै हाँसेर बोलेर। फर्स्ट टाइम मसँग नि पहिला अलिकति झर्किने मान्छे
भनेर वेल्डिङमा लगाएर त्यसपछि वेल्डिङमा पोलेर यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु, साउ गएर शनिबारमा पनि काम गर्न लगाउने। अनि त्यसपछि
तुलसी आयो। अनि पछि भोलिपल्ट बिहान ड्युटी जाने बेला अनि मैले चाहिँ तुलसीलाई तपाईँलाई गाह्रो भएछ भने यहाँ कुरा गरेर आज ड्युटी नजानु, किनकि उसको त प्रेसरले ड्युरेसनमा थियो भनेर हस्पिटलमा गएर आएको मान्छे। अनि त्यस अफिसमा कुरा गर्न गएको मेरो पितामा कुरा गर्दाखेरि तपाईँको त्यहाँ कुरा गर्दाखेरि उसले चाहिँ म काममा जानु त्यतिखेर चाहिँ होइन 7 बजेको कुरा हो। त्यतिखेर चाहिँ सबै गइसकेको थियो। त्यतिखेर छातुङ टिम, तुलसी, जीवन दाई अनि श्याम दाई हामी चारजना थियौँ। त्यो बेला तुलसीले म आज काम गर्न सक्दिनँ भन्दाखेरि त काम गर्न सक्दिनँ त तैँले नाटक गरेको साउले त काम गर्न सक्दैनस् भने उसले अब आराम पनि दिलाउनु त उसको कर्तव्य हो नि त।
कुरा लगाइदियो, कुनै पनि टिमलाई लिड गर्नुभयो, गल्ती गरिछु किन गरिछु भनेपछि अब सबै यहीँको कुरा सुन्ने सबै सबैको दुःख दुःख पानी पानी
मरुन्जेलसम्म तुलसीलाई त्यहाँ गाली म हुँदासम्म त्यहाँ खतरा गाली गरिसकेको थियो। अनि पछि त्यसपछि हामी माथि गयो, हामी काममा तिनजना गयो, म जीवन दाई श्याम काममा गयो। अनि त्यसपछि हामीहरू भाङहरू खाने बेला तल आयो एकचोटि। त्यतिखेर अचानक तुलसी नेपाल जाने भन्यो। तुलसी नेपाल जाने भनिसकेपछि अनि सम्झाउँदै थियो अरू दाइहरूले नेपाल जाने निर्णय नगर, सोचेर बोल भन्ने। त्यो भनिसकेपछि तुलसी होइन म त नेपालै जान्छु, म त सक्दिनँ, अब यहीँ बस्न सक्दिनँ, गयो भने यत्रो भयो नेपाल जाने कि नेपाल जाने। त्यसपछि दाई, साजनी अनि राकेश अनि तुलसी गयो, टिकट सिकट काटेर गएछ। गएपछि खोइ के म चाहिँ थिएन होइन, राकेशको कुरा अनुसार चाहिँ पछि फर्केर आएछ, नेपाल नजाने निर्णय गरेर कि चेन्ज भएर कि मान्छे एक्कासी यहाँबाट पुरै आएर म नेपाल नजाने, अब यही काम गर्छु, राम्ररी काम गर्छु भनेर आएछ तुलसी। राति 8 बजीतिर आएको थियो होला। हामीले त्यो तुलसी चाहिँ यति चेन्ज थियो क्या, पुरै हाँसेर बोलेर। फर्स्ट टाइम मसँग नि पहिला अलिकति झर्किने मान्छे, झर्केर बोल्ने मान्छे।
उता दाइ म
के भन्नुभयो?
आउँदाखेरि जो राम्रो थियो हैन,
धेरै राम्रो, त्यति होइन, त्यति भनिसकेपछि
धेरै राम्रो यति राम्रो कि सबैसँग उच्च भाषा प्रयोग गरेर त्यो राम्रोसँग बोल्ने मान्छे हो। मैले त लगभग 4 महिनासम्म सँगै काम गरेँ उसँग।
अनि त्यसपछि त्यो फलाम किन ल्याएन भने तिमीले जवाब फर्कायो भनेर हामीलाई चाहिँ बिना काम 9 बजेसम्म काम
त्यति तुलसीले
अनि
लगाउँछु भने मुख उहाँकै हो।
त्यसपछि भन्नुभयो तिमीहरूले मसँग मुख फर्कायो, तिमीहरूको हेर्छु कुन अवस्थामा पुर्याउँछु,
त्यसपछि हो तुलसी दाईको एटिएम लगेर पैसा पनि खाइदिनु भएछ, एटिएम पनि लानुभयो
तिमीहरूलाई कुन अवस्थामा पुर्याउँछु भनेर समेत भनेको कि हामीलाई।
पनि पाएनौँ हामी बोल्न।
अलिअलि बोल्नेवाला मान्छेहरूलाई बोल्नै दिएन, बोल्नै दिएन, सिधै साइडमा राखियो।
त्यस्तो काममा जाँदाखेरि नजाने भन्दाखेरि 2 घन्टा 35 मिनटको भइसक्यो हामीसँग छ।
अनि बोल्न जाने मान्छे उहाँ र उहाँलाई चाहिँ निकालिदिएको।
यहाँ के के कुरा भयो
मैले सक्दो त गरेको होइन,
हामी चाहिँ यहाँ बस्न चाहँदैनौँ।
मैले सक्दो त कुरा राख्ने कुरा राख्दिएर सबै गरेको हो त।
अस्ति मैले पवनलाई पिटेको होइन भने अगाडि पवन लिएर आउनु भन्दाखेरि लिएर आउनु
त्यही त मैले भनेको कुरा राखेको त छ होला
परिवारको झुटो कसम किन खानुहुन्छ?
होइन।
तपाईँको परिवारको
सन्जय छिगुवन हान्थे 그 저기 천재 치고한 원 해요. 저기 पवन 여기 데리고 와서 पवन 이거 저기 불고 치고야 사진한테 제가 말 안 해. मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर उठेको होइन।
कुरा गाउने पिट्ने त्यही त।
केही कुरा नभए
निकाल्ने त कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। त्यो मान्छे मार्ने मेन हतियारै यही हो। मार्न मलाई मार्न खोजिरहेको थियो।
नेपाल बोलाएर कुन केस लगाएर नेपाल पठाउने विचार गरिरहेको छ।
त्यसलाई मर्डर
मैले सक्दो त मेरो तर्फबाट मैले सक्दो त
त ज्यान मारा होस् क्या, तँ लाग्ने ज्यान मारा।
एउटा
तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा मान्छेको जवान लुटिस माछालाई मार्न
घटनै घट्ने मजा भयो होला तँलाई। मजा लागिरहेको। हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन।
आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कुरा
कति भन्यौ हामीले?
तल जाँदाखेरि चाहिँ फलामहरू लगेर जानु भन्नुभएको थियो, अनि सबै लगेर जानु भन्ने त्यसरी भन्नुभएको थिएन। अनि दोस्रो दिन बिहानै हामी काम गर्दै थियौँ आफ्नै डिपार्टमा, सिधै बोलायो, सिधै अब ठुलो स्वरमा बोलायो। अनि त्यसपछि भन्यो तिमीहरूले मैले भनेको नसुन्ने नमान्ने, तिमीहरूको कारणले गर्दा साहुले मलाई गाली गरेन। होइन के गर्नुभयो र दाइ, हामीलाई त तपाईँले भने अनुसार हामीले त काम गरेकै हो, ल्याउने सबैजना हो, काम गर्ने सबै हामीले गरेको।
बनाउँछु, बाहिर काम लगाउँछु भनेर वेल्डिङमा लगाएर त्यसपछि वेल्डिङमा पोलेर एक महिनासम्म मेरो पाकेर अनि त्यसपछि मलाई त्यही काम सिक्दै जाँदाखेरि अर्को डिपार्टमेन्ट लाने, फेरि अर्को डिपार्टमेन्टमा लाने 20 दिनमा। अनि त्यसपछि तैँले बोली लगाइस् भनेर 9 बजेसम्म त्यत्तिकै काम लगाउने, शनिबार तैँले मलाई जवाब फर्काइस् भनेर 9 बजेसम्म काम गर्न लगाउने उहाँ नै हो, बिना कार्ड शनिबारमा पनि काम गर्न लगाउने। त्यसपछि यो के अरे पासपोर्ट पनि उहाँ हराएको, हामीले सफा गर्दै थियौँ, यो ठेकुमा रहेछ, यो किन नपठाएको भनेर भन्नुभएको थियो। तर पछि चाहिँ त्यो सिक्ताङमा सबैसित गफ गर्दा चाहिँ यो पासपोर्ट मैले लिएकै छैन भन्नुभयो। हामीलाई त्यो विषयमा हामीले चाहिँ सुनेका थियौँ। र के अरे यो कम्पनीमा चाहिँ उहाँले चाहिँ टचर दिने, मलाई आएको दिनदेखि नै रात दिन सुत्न निद्रा नलाग्ने, थकाइ लाएर ज्वरो आउने, बाहिर दिनदिनै सिमेन्ट बोक्नुपर्ने, दुनियाँ गर्नुपर्ने, वेल्डिङ गर्नुपर्ने, हात चाहिँ त्यही भएर यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु न साउ गएर अहिलेसम्म काम हेर्नु भएको छ, मेरो अहिलेसम्म काम हेर्नु भएको छैन। अनि मलाई डिपार्ट किन चेन्ज? वेल्डिङ फलाम थियो, त्यो फलाम चाहिँ
काम गर्दा गर्दै उसले पठाइदियो, हामी सबैले हो।
अनि म पनि थिएँ।
क्लोज फ्रेन्ड, धेरै क्लोज फ्रेन्ड हो, अगाडिको कुरो हो। त्यहाँ फलामहरू काटेर राखेको थियो।
मैले सक्दो त गरेको होइन, मैले सक्दो त कुरा राख्ने कुरा राखिदिएर सबै गरेको त।
पवनलाई पिटेको होइन भने अगाडि पवन लिएर आउनु भन्दाखेरि लिएर आउनु
कुरा राखेको त
परिवारको कसम किन खानुहुन्छ?
होइन,
तपाईँको परिवारको
직원한테 그 저기 천재 직원 원해요. 저기 पवन 여기 데리고 와서 पवन 이거 저기 불고 싶어요. 사장한테 제가 말하는 मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर उठेको
कुरा गाउने पिट्ने त्यही त।
केही कुरा नभए
निकालेर कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हत्यारै यही हो। मान्छे जुन अस्ति मलाई मार्न खोजिरहेको थियो।
बोलाएर कुन केस लागेको नेपाल पठाउने विचार गरिरहेको छ।
मैले सक्दो त
त ज्यान मारा होस् क्या, चुप लाग्ने ज्यान मारा।
एउटा
तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा अनि मान्छेको जवान लुटिस मासला मार्न
घटनै घट्ने
मजा भयो
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कुरा राख्दाखेरि
कति भन्यौ हामीले?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
हेर्दाखेरि यस्तो मोटो चाहिँ नदेखिने सिसी क्यामेरा भयो, बाहिर गएर हान्नु पर्ने यसलाई। खुट्टा सुट्टा भात दिए नदेखिने के भात दिए चाहिँ बङ्गुरले हात दिए हुन्छ।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो हो।
एक्कासी डिप्रेसनमा बिर्सिनै नसकेर एन्जाइटी भइसकेको, सोच्ने सोच्ने भइसकेपछि
अनि अब टचर दिइसकेपछि राम्रो मान्छेलाई अनि वर प्रेसर हुन्छ, पीडा हुन्छ, त्यो एकैचोटि खपेपछि मान्छे सोध्न आउँदैन कि।
15 दिनको पहिलाको अनुहार उहाँको।
सिनियर मान्छे
तपाईँहरू अहिले जान्छ भने पाउँदैनन्, नियम हुन्छ सबैको, हो कि भन्नुहोस् त।
अनि यस्तो भयो भने त फेरि बोल्ने।